यस्तो आफ्नो goosebumps।
जारले मार्गीले दी मेरो एउटा कुरा के भन्न त, 60K पुग्यो इन्स्टाग्राममा।
इन्स्टामा?
अँ, पैसा चाहिरहेको छ भनेर माग्यो हो, अनि हेर्नु न अहिले फर्काउनु बेलामा फर्काइदिएकै छैन।
यस्तो डान्स सिक्यो भने चाहिँ खुट्टा भाँचिन्छ कुन एकै दिनमै।
अलिक मैले पनि यादै नगरी किनेँ कि, यहाँ हेर्नु न। त्यस्तो रहेछ है गाइस, तपाईँहरू पनि चढाउँछ कि चढाउँदैन खिर कि भनिदिनु अब।
चढाउँछ हौ।
च्याउ हालिदिइहाल्नु नि अब च्या, अब हेर्नु नि कस्तो दिलाइ गरेर। ल यता गाइस हेरिहाल्नु चाहिँ फर्स्ट अफ अल चाहिँ आजको दिनको अपडेट चाहिँ यस्तो छ, वेदरको अपडेट चाहिँ हो। हेलो सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने, जाति कुशलै छ होला हो। अन्त जे होस् सबैजनालाई स्वागत छ, welcome. अनि म चाहिँ अघि बस जस्ट है बहिनीलाई पुऱ्याउनु गएँ यहाँ माथि, बहिनीलाई पुऱ्याएर आएर बसिरहेको थिएँ हो। अब चाहिँ यताउता खाजाहरू बनाऊँ भनेर सोचिरहेको, अनि दिदी पनि यहाँ काम गर्दै रहेछ हो। अन्त यो नालीहरू सफा गर्दै रहेछ नि त। यो खासमा चाहिँ यो नाली चाहिँ हाम्रो यहाँ के भइरहेछ भन्दाखेरि यहाँ तपाईँलाई देखाउँछु ल। यो जुन यहाँ पानी आउँछ नि, पानी आएको चाहिँ यहाँदेखि माथिदेखि आउँछ होइन, यहाँदेखि उता चाहिँ पखालिन्छ, ऊ यहाँ माथिदेखि चाहिँ पखालिँदैन होइन। त्यही भएर चाहिँ यहाँ झाडु लगाएर पखालेको नि त भर्खरै मात्र हो। हाम्रो अरू बहिनीहरू पनि एक्जाम लेख्नु गइसक्यो, अहिले आउँछ होला एक्जाम लेखेर। यस्तै त हेर्नु न, अब के गर्नु, कहीँ जानु पनि सकिँदैन, जाने काम त छैन हो। तर पनि रोहन भाइ पनि भर्खर उता गयो एक्जाम, ए कम्प्युटर क्लास। ओ बुइ हौ, गुड मर्निङ। अनि दिदीले चाहिँ गर्दो रहेछ नि त सफा। यो हेर्नु न, मकैहरू पनि अब भजाउने बेला भइसक्यो हो। खै के गर्नु आँटेको छ, मलाई केही आइडियै भएन। खासमा चाहिँ यहाँ हाम्रो काम गर्ने आन्टी हुनुहुन्छ कि, अन्त आन्टीले गर्छ नि त कि, त्यही भएर चाहिँ अब हामी बात गर्नु नभएको। अब इफ आन्टीले गर्नु हुँदैन भए चाहिँ हामी पनि भचाइदिँदा हुन्थ्यो। खासमा चाहिँ के ब्याङडुङ काट्दै भचायो होइन, सुकाइदियो, मकैहरू बिग्रिन्छ नि त्यसरी त, अब पानीमा भिजेको भिजेको गरिरहेको त। अन्त सनक्कै पनि त हुन्छ, यहाँ पर बारीहरू छ, यहाँ पर यहाँ माथिल्लो बारी पनि छ हो। लु अब एकछिन चियाहरू खाइहाल्छु, चियाहरू पनि खाएको छैन, त्यसपछि अब अलिक खाजाहरू बनाऊँ है। अब अहिले चाहिँ अलिकति अब बिस्किट ल्याएर आएर रहेछ। को गएको थियो दोकान हिजो? थिएन त्यो बिस्किट तपाईँ? ऊ दिदीलाई चाहिँ फेरि टाउको दुखेर अलिक साह्रो पारिरहेको छ अहिले, एकदमै सिरियस। र चाहिँ हिजो चाहिँ हामीलाई दबाई ल्याउनु पठाएको थियो, बिर्सेछ दबाई नै ल्याउनु हो। अन्त अहिले रोहनले ल्याइदिन्छ होला। अन्त ऊ खाजा आज बिहान चाहिँ बहिनीहरूले पनि यही बिस्किट र त्यो खाएर गएछ। अन्त खास यो हाफ प्यान्ट हेर्नु न कि फुल अरे यहाँनिर यो के को यो मैले पनि यादै नगरी किनेँ कि, यो हेर्नु न, साइन थाहा भयो होइन। आम्मो क्या दामी फुलै फुल भएको गाउँमा हौ। यो मलाई त हाँस उठेको यस्तो लुकाउँदा लुकाउँदा भएको धन्न चिनेन नि। अब यो पनि कतिले चिन्नु भएको छैन होला, अब चिन्नेले मात्रै चिन्छ यो चाहिँ के रहेछ भनेर।
झट्टै हेर्दा कहाँ देख्छ त त्यस्तो।
फुल जस्तै देख्छ नि है, तर फुल चाहिँ होइन नि यो। के को यो लाइक राम्रो साइन होइन, होस् इग्नोर गरिदिनु यसलाई। अन्त गाइस तपाईँहरूलाई एउटा कुरा भन्छु कि, यहाँनिर देखाउँछु ल। हिजो हामीले एउटा रिल्स हालेको थियौँ, यो चाहिँ like one of the best हुन्छ नि। ए लाइटै छैन नि त, सबभन्दा ट्रेन्डिङ गइदियो हाम्रो। हेर्नु न, हिजो राति हालेको 4 लाख क्रस भइसक्यो। रिल्स एउटा इन्स्टाग्राममा हालेको थियौँ म। सो यत्तिको त हाम्रो चलेको थिएन होला यति कुनै पनि 4 लाख लाइक अहिले कति तपाईँको हेर्नु, ए बिहानको 9-10 बज्न आँट्यो, हिजो बेलुका 5:30मा हालेको नि त। यस्तो डरलाग्दो गयो चलिदियो, झनै 13 to 14 आवर्समा 4 लाख गइदियो। सबैजनालाई thank you so much जतिले पनि सेयर गरिदिनु भयो होइन। अनि जस यसको फिडब्याकहरू पनि राम्रै आउँदै थियो, ठिकै छ। तपाईँ के चाहिँ
मैले कमेन्ट गर्थेँ कि बेस्ट डान्स टिचर एभर होइन, यस्तो डान्स टिचर पायो भने त डिआइडीमा डिआइडीको विनर हुन्छ नि भनेर हालेको थिएँ कि। आमामाम कति 67 जनाले लाइक गरेछ।
त्यो कमेन्टमा आएको आएकै छ मलाई पनि।
हाँसै उठ्छ अन्त।
अनि guys thank you so much. दी मेरो एउटा कुरा के भन्न त, 60K पुग्यो इन्स्टाग्राममा।
इन्स्टामा?
अँ।
आस्सा।
म
कति थियो पो तेरो?
58 59 थियो। सिक्किम गएकोदेखि चाहिँ अलिकति बढ्नु थाल्यो। मेरो चाहिँ के भइरहेको थियो भन्दाखेरि इन्स्टाग्राम अकाउन्ट स्टक जस्तो भइरहेको थियो क्या। अहिले यो 60K पुग्न आँटेको अन्त अब 2-3 महिना अगाडिको कुरा हो।
ट्याङ ट्याङ गएको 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 थियो। त्यहाँदेखि चाहिँ म बिचमा रोकिएँ नि त, जुन जब मुना मदन बनाउनु थालेँ नि दिदी, त्यहाँदेखि चाहिँ मेरो स्टक भएको नि त।
अन्त हुनु न कति उयो भएको त्यो ग्यापै त कति ग्याप हुन्छ नि त।
मेन त पुरा ग्याप हुनु थाल्यो, प्लस अब मैले चाहेको जस्तो पनि दिनु पनि सकेन अब हो, हुन्छ नि। अन्त बिचमा यता त प्रमोसनहरूले गर्दा अलिकति प्रमोसनहरूमा पनि जे होस् राम्रै भ्युज आइदिएर अब 1 मिलियन ए 2 मिलियन जस्तो त गइरहेको छ प्रमोसनमा पनि। त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि बसिरहेको थियो, पुरा घट्दै पनि थियो हो। अन्त अहिले चाहिँ अलिकति बनाउनु थालेर चाहिँ बिस्तारै बढ्दैछ। अन्त अहिले यो हेरौँ कतिसम्म हिट हुन्छ। अहिले 4 लाख पुगिसक्यो यसमा, अब भोलिसम्म त भरेसम्म त हान्छ जस्तो लाग्यो मिलियन। पुऱ्याइदिनु पऱ्यो तपाईँहरू जसरी पनि। पुगेको छैन भने हामीले पुरा दुःख गरेको छ नि त, कति उफ्रिएको छ है, कति कति
प्लस त्यो गाना ट्रेन्डमा पनि छ नि त।
ट्रेन्डिङ छ नि त यो गाना अहिले। फेरि के हो भन्नु त त्यो ट्रेन्डिङको पनि इन्स्टाग्रामबाटै त्यो अडियो चलायो भने चाहिँ ट्रेन्डिङ गाना बनाएको हो कि, हामीले चाहिँ फाल्टै डाउनलोड गरेर होइन एडिटिङमा लाइन मिलाएर हालेको हो नि त, त्यस्तो हुन्छ। सो ट्रेन्डिङ गाना चाहिँ हो, बट त्यही गाना चाहिँ युज गरेको होइन जस्तो लाग्छ मलाई यस्तोमा चाहिँ। अब यो चाहिँ मैले पनि त्यस्तो क्लियरली बुझिनँ अब, किनकि इन्स्टाग्राम अडियोबाटै त्यो झिकेर हालेको र हामीले युट्युबबाट डाउनलोड गरेर एडिटर एपमा लगेर हालेर त्यो गरेको चाहिँ अब धेरै फरक हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। मेरो दिदीले आलु काट्दैछ, माम र आलु, मेरो त रोटी रोटी पनि रहेछ हिजो बेलुकाको, त्यही खानुपर्छ। सो हामी अब बस्यौँ बस्यौँ बस्यौँ, भिडियोहरू एडिट गऱ्यो। अब चाहिँ हामी खाना खान लागेको, दिदी सुबोध म हामी तिनजनै छौँ म। अन्त ठिकै छ, खाइदिउँ। चार्ज हालिदिन्छु ल त्यो फोन तपाईँको। को ए यिनीहरू पनि आइपुगेछ त फेरि, कतिखेर आएको?
कम्ती भयो, कम्ती कम्ती। अहिले
एक्जाम कस्तो भयो
राम्रै भयो,
त्यो भन्नै पऱ्यो है।
राम्रै ठिकै छ।
ल आलु र त्यो पाएछ, आलु एन्ड माम।
अब मैले हेर्न गुजबम्स
क्या मजाले निदायो त्यो त, निदायो
कस्तो टाउको दुखेर यहाँ हेर्न यस्तो आफ्नो गुजबम्स
जाडोले मार्गीले के के जाडोले किन आउँछ त्यसै, गुजबम्स कहाँ आउँछ त्यसै,
जाडो भयो होला।
त्यही छ। ल अब हल्का माम खाइदिउँ, त्यसपछि अरू काम गर्दैछु।
त्यो न
1 hour later.
Okay family, अहिलेसम्म चाहिँ म चाहिँ अब ड्याङ्की भिडियोहरू एडिट गरेकै थिएँ, आँखा दुख्यो हो। त्यहाँदेखि अहिले चाहिँ एकछिन स्टप गरेको कि मैले लाइक यो धेरै ग्याप भएर होला कि यो जुन भाइन्सहरू एडिट गर्नु क्या हुन्छ नि, पुरा साह्रो पऱ्यो मलाई, आँखाहरू पुरा टट्टाएको जस्तो भयो। अनि लाइक म्युजिकहरू छान्दै त्यो गर्दाखेरि त झनै ज्यादा झमेला भयो। अब चाहिँ उयो हेर्नु न वेदर क्या दामी भइरहेछ। यहाँ चाहिँ इन्स्टाग्रामको पासवर्ड बिर्सेर फेरि बल्ल बल्ल ऊ यिनीहरूले मिलाएछ।
बनायो भने हुन्छ हौ, बनाराहरूले बनाना लेख्देऊ बरु।
बनाएर छ्या यस्तो टाइप यस्तो हुन्छ। यो हेर ल, यहाँ हेर ल, नर्मली हेर ल,
बी।
ल यसमा हेर न,
तपाईँलाई फोन चाहिन्छ त्यो अब?
हो, त्यो चाहिँ के भन त
यस्तो हुन्छ अरे कि।
त्यो चाहिँ अटोमेटिक के भन्छ हौ त्यसलाई।
ब्रो?
के त के त
अझ नालीहरू पनि सफा गरेर सफा भइरहेछ।
अब के भन्नु त्यसलाई?
अन्त यो मकैहरू पनि के गर्नुपर्ने हो, भचाउनु पर्ने नै हो कि। आन्टी हाम्रो मालिकले हेर्नुहुँदैछ भने चाहिँ भन्नु है यसो कल गरेर, यो नभए यत्तिकै कुहिएर जान्छ तपाईँहरूको मकै हो। भचाउनु पर्ने हो कि के गर्नुपर्ने हो, भचाउनु भए ड्याङ्के ड्याङ भचाइदिएर यो सबै काटेर एकपट्टि थुपारिदिन्छ, सनक्कै पनि भइहाल्छ नि बारी हो। अन्त यो रातो साग अस्ति कहिले देखाएको थिएँ, अन्त तपाईँहरूलाई को कोलाई मनपर्छ कमेन्ट गरिदिनुहोस् है गाइजहरू। यस्तै छ। अन्त मैले राम्ररी भ्लगै बनाउनु सकेको छुइनँ, किनकि यस्तै छ अब आफू कामको काममै हो। अन्त मैले यसो सोच्थेँ क्या, भन्छ नि पहिला अब अरू ठुल्ठुलो दादाहरू काम गर्ने किन भ्लग बनाउनु नसकेको होला हो क्या हुन्छ नि, उनीहरूले पनि भन्थ्यो बिजी हुन्छ भाइ के गर्नु हुन्छ नि भ्लगर्सहरूले नै। अन्त हो रहेछ क्या, अब यसरी काम गर्नु बसेमा भ्याउँदैन त, अन्त सबै तन मन धन त्यहीँ हुन्छ हो। कोसँग अलिक बोल्दा के गर्दा खाजाहरू खाँदा त्यतिकै टाइम बितिहाल्छ। दिन पनि त्यसै गयो आज चाहिँ, मैले कति पनि एडिट गर्नु सकेको छुइनँ आज। अब एकछिन बसौँ, अनि त्यसपछि अब बहिनीहरूको पनि एक्जाम हुँदैछ हो भोलि, अब खाना त्यही भएर खानाहरू पकाउनुपर्छ हामीले। अरे दिदी फोन खाली भयो भने एकछिन दिनु ल मलाई, म फोन भिडियोहरू यता सिफ्ट गर्छु।
किन पर्दैन?
ए खोइ पैसा अन्त?
दोकान जान्छु भनेको होइन, म जिपे गरिदिन्छु।
ए
ए
ल, जाँदिनँ।
जान गइकन आइज न, जान हो त, दोकान जानु पनि सक्दैन त्यो।
के चाहिँ कहाँ दिदीलाई जिपे गर्नु।
म जान्नै आँटेको थिएँ, अब पैसा त लग्दैछ नि त रोहनले, मेरो चाहिँ रोहनको ब्यागमा पैसा थियो नि त। अन्त दोकान जाउँ भनेर तेलहरू किन्नु लागि दोकान जाउँ भनेर सोचिरहेको, रोहनले ब्यागै उठाएर गइदिएछ, पैसा डल्लै यही छ मेरो अकाउन्टमा पनि छैन फेरि हो, अहिले रित्तो गरिदिइरहेको अकाउन्ट, एकैचोटि ठुलो अमाउन्ट पसोस् भनेर भन्दा जस्तो। आयो लु, अब एकछिन दिदीको फोन खाली भयो, दिदीकोबाट एडिट गर्छु अनि खाना पकाउनु सघाइदिन्छु। त्यति हो आजको रुटिन। बहिनीहरू माथि पढ्दै होला, अहिले भेटाउँछु तपाईँहरूलाई ल बहिनीहरू चाहिँ। र अहिले चाहिँ यहाँनिर दिदीहरूले माम पकाउनु हुँदैछ। फेभरेट चाना, दिदीको हातको चाना खायो भने चाहिँ तपाईँहरू पल्केर जिब्रो निली पठाउँछ। अस्ति मैले पनि पकाउँदाखेरि दिदीले पकाएको थियो, खाँदाखेरि जिब्रो निली पठाएको थिएँ, फेरि यसले उयो चिम्टाले पकाइकन तानेको है दिदी, यस्तो मिठो पकाउँछ अहिले। यहाँनिर चाना चामल केलाउँदो रहेछ यो।
त्यो उयो गरेँ आँटा कुनै सबै पर्दैछ।
ल उफ, यिनीहरू बहिनीहरू पनि पढ्दैछ हो। अनि त्यस्तै छ, बहिनीहरू माथि छपरमा पढ्दै होला। आज चाहिँ चाना, अरू के के पकाउँछ दिदी?
चाना मात्रै बनाउँछु,
आलु अलिकति रहेछ।
बेसी सब्जी खानु हुँदैन, छोला खानुपर्छ छोला।
ओके,
सब्जी छैन, आलु मात्रै छ।
रामबेराको चटनी बनाउने?
रामबेला चटनी बनाउनु न त।
ल म एकछिन सकिहाल्छु नि एउटा। म चाहिँ यहाँ त्यो गर्दै थिएँ गाइस कि मेरो चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ कि खासमा चाहिँ अर्को प्रब्लम पनि भइरहेछ। खासमा यस्तो कुराहरू त नभन्दा पनि हुने हो, तर पनि अब हामी स्टुडेन्टहरू होइन, हामीलाई साह्रो पर्छ नि त। मैले चाहिँ खासमा चाहिँ कुरा के हो भन्दाखेरि मैले एकजना दादालाई, नामहरू भन्दिनँ, एक डेढ हप्ता अगाडिको कुरा हो कि पैसा चाहिरहेछ भनेर माग्यो हो। अनि हेर्नु न अहिले फर्काउनु बेलामा फर्काइदिएकै छैन। के गर्नु खोजेको खोजेको, अब न कल रिसिभ गरेको छ न मेसेजको रिप्लाई पनि दिइरहेको छ क्या हुन्छ नि। अब मेरोमा पनि अब कम्ती थियो होइन, त्यत्रो ठुलो अमाउन्ट त होइन, तर पनि it's a certain amount क्या हुन्छ नि, हामीलाई अब रुम भाडाहरू दिनु पुग्ने त्यो गर्ने पैसा दिएको नि त मैले त, मलाई चाहिरहेको छ अहिले होइन, छैन। हेर्नु न के गर्नु खोजेको खोजेको दाले, अब छक्कै पर्दैछु म त्यो दाले कसरी यसरी गर्दैछ भनेर कि अब के भन्नु म, दिमाग खराब गरिरहेको छ मलाई। दिदीहरूले गाली गर्दैछ यहाँ पैसा किन दिइस्, पैसा किन दिइस् भनेर। यहाँ अब पैसा छैन मेरोमा, अब के गर्नु, भरोसाले भरोसा, त्यही भएर म कसैलाई भरोसा गर्नु मन लाग्दैन क्या हुन्छ नि। आफ्नैहरूले क्या हुन्छ नि, जसलाई चाहिँ आफ्नै सोचिरहेछ है, दा सोचिरहेछ, उनीहरूले यसरी फक्स गरिदिन्छ क्या हुन्छ नि। ठिकै छ, यस्तो गरिदिन्छ, के गर्नु। अब म यसो भिडियो एडिट गर्दैछु ल, वाइन्सहरू नै चलिरहेछ मेरो अहिले। दिदीको फोनबाट ड्याङ्की ड्याङ एडिट गऱ्यो अनि चल्दैछ, देखेको छ कि छैन देखाउँदिनँ म, भरे भोलि अब हालिहाल्छु, छिटोभन्दा छिटो हाल्छु भनेर सोचिरहेको कि, त्यही भएर I'm working on it continuously, so give me some days, आज भोलिमा सकौँ भन्ने प्लान छ। For the best guys, अहिले एकैचोटि भेटौँ है, बाई बाई। अब चाहिँ मेरो टर्न आइसक्यो यहाँ काम गर्ने हो। सबैजनाले ए अचार पनि बनाइहालेछ दिदीले हो,
सबै गरिसकेँ,
चाना माम दुध छ यहाँ हो। अब चाहिँ गर्नुपर्ने चाहिँ मेरो काम रोटी पोल्नुपर्ने मात्रै काम छ।
धेरै रोटी
ढाँटी चाहिँ फेरि खतरा छ ढाँटी चाहिँ,
नदेखा न त्यस्तो चाहिँ। कहाँ कति लाग्यो
कतिको लगाइदियो उसलाई।
मलाई चाहिँ
क्या डरलाग्दो फेरि। ए दिदी दिदी दिदीलाई चलक्क जान्छ घाँटीमा, झन्डै हुँदैन मलाई। लु म चाहिँ हल्का रोटी पोलिदिइहाल्छु हो, यस्तै छ काम।
I was saying no, no, no.
Lock भयो क्या, मजा आउँदो रहेछ नि।
No, no,
यहाँ अब अलिकति आँटा गुन्नुपर्छ हो, चट्टै अलिक यसो पक्रिदिनु, यता पक्रिनु, यता पक्रिनु।
भिडियो त नबनाइ त्यसरी।
ओके, अब यत्रो भिडमा सबभन्दा कामकारी मै रहेछु हो। खाना पनि पकाइदिनु, सबैलाई त्यो पनि गरिदिनु।
पुरै
I'm totally fed up के, I'm totally very tired by doing every work.
सरम पनि छैन त्यसो भन्नु। Half pant चाहिँ भएन है, सिङ्कामा उयो के भन्छ बाँसको डन्ठीमा उयो हालेको राखेको छु लुगा ह्याङ गर्नु।
यो हाफ स्टोरी मैले बिहान भने त है साँच्ची के भएको थियो भने आम्बो कस्तो फुलै फुल भएको हाफ प्यान्ट। अब मलाई थाहा छ, राम्ररी चाहिँ थाहा छैन कि बट हो कि होइन भइरहेछ।
काकीहरूले भनेको जस्तो लाग्यो मलाई।
मैले पनि भनेको थिएँ।
आम्बो, क्या दामी फुल कि।
मैले हौ, मैले पनि।
मैले पनि यादै गरिनँ नि त किन्दा।
मैले पनि भनेको थिएँ त तपाईँलाई।
के हाफप्यान्टको बारेमा?
पल्लोपट्टि क्या तपाईँ ल्याएर बसिरहेको।
ए।
कस्तो दामी फुल हौ, ए कस्तो दामी हाफप्यान्ट हौ, फुलै फुल लगाएको।
नपरेर हेर्नु, गफ गरेको यो।
तपाईँले भुलाएको प्रभु मलाई।
मैले हो अरे कि दादाले बोलायो?
मैले त कसलाई केही गरेको छैन, केही गर्नु लगाएको पनि छैन।
त्यस्तो इनोसेन्ट हुनु खोजेको नि।
भाइन्स यस्तो देखाइदिएको नि दिदीहरूलाई पनि हल्का।
गाइस, दामी भएको छ है, प्लिज गएर हेरिदिनु।
अब हाम्रो लागि पो दामी त, अब उता मान्छेहरूलाई मनपर्छ कि मन पर्दैन। योपालि अब के को बारेमा बनाउँदैछौँ पनि भनेको छैनौँ, बट यो कमन कुरा हो, सिम्पल, जस्ट हामी आफ्नो वेमा मात्रै ट्राई गरेको। अब सोचेको जस्तो चाहिँ भएको छैन। अझै मलाई गर्नु थुप्रो थियो कि, खै त के गरौँ, कता गरौँ, कसो गरौँ हुन्छ।
मलाई पुरा भोक लाग्यो।
अब लु खाना खानुपर्छ त्यहाँदेखि।
जे होस्, तपाईँहरूले अनि इन्स्टाग्राममा हेभी माया देखाइदिनु भयो त्यो हाम्रो नयाँ भिडियो।
अनि हो अम्बो है।
हालेको झन्डै
मेरो पनि फलोवर्स
एक दिन चाहिँ भयो होला।
एक दिन कति हुँदैछ?
24 घन्टा भनौँ न।
24, हँ?
मेरो पनि 1000 पुग्न आँट्यो।
हिजोको हालेर बढ्यो? कति बढ्यो?
83 समथिङ।
अन्त रातारात त्यसमा त अन्त मिलियन हान्नु आँटेको छ, अब 10 लाख हान्नु आँटेको छ क्या हुन्छ।
त्यही त।
दामी दामी, thank you so much each and every one of you guys. अघि बिहानसम्म 4 लाख कति थियो, अहिले मिलियन नै हान्थ्यो। खुसी लागिरहेछ त्यसकै खुसीमै।
बनाउँदै जान्छौँ।
रोटी पोल्दैछु, डान्स टिचर आम्मामा डान्स सिक्नु आउँछु भनेर कम्ताले भनेर।
अब होस्। यस्तो डान्स सिक्यो भने चाहिँ खुट्टा भाँचिन्छ कुन एकै दिनमै कैराहरू लागेर हो।
अब यसको पार्ट टू पार्टहरू पनि बनाउन सक्छौँ क्या हामी, हुन्छ नि, जुनै ट्रेन्डिङ गीतमा पनि डान्स टिचर भएर आइहाल्छु म टक्कै हो। ती डान्सरहरू फेरि आम्मामामा।
यस्तो हाँस उठ्यो त्यो झन्। अहिले यो त सेकेन्ड टेक गरेको, फर्स्ट टेक झन् यस्तो थियो, सबैजना हाँसिरहेको थियो।
सराक्क भएको नि। बोजू जस्तो साडी बाँधिरहेको छ नि, के भन्छ सल।
यहाँ भुँडी दुखेर पो त। ग्यास भएर ग्यास।
खानाहरू टाइमिङमा छैन। चाना चाहिँ थुप्रो बनायो होला नि। चाना चाहिँ दामी बनाउँछ कि, तर यति बनाउँछ नि त, पुग्दै पुग्दैन।
अहिले कम्ती खायो, मिठो खानु पऱ्यो नि त। ए।
सेतो खालको चाना यहाँ छ भने कन्फर्म थाहा भयो क्या।
ए उयोमा हाल्नुहोस् धनियाँ।
यस्तो मिठो पकाउँछ कि चाना चाहिँ दिदीले साँच्ची। तर
अँ, यति त इनफ हुन्छ त नानी।
पुग्छ, तर हामी कतिजना रोहन पनि त छैन आज त। रोहन पनि छैन।
रोहनलाई मैले कराइदिएको थिएँ।
केमा फोन गरेर?
अँ, अन्त डुलेको छ छ, डुलेको छ छ।
डुल्नु हुँदैन है, हामी यस्तो बस्नुपर्छ तपाईँ।
अँ, आज 2 दिन भयो है। एक वर्षमा 2 दिन चाहिँ हुँदैछ बसेको।
आम्मामामा, वर्षमा 2 दिन पो अरे।
यो महिनाभरि।
कस्तो निन्द्रा लागेको।
बसाइदिइहाल्नु।
बिहान।
2 मिनट्स बाद भेट्छु अब तपाईँहरूलाई। लु गाइस, अब चाहिँ हामी माम खानु आँटेको। ऊ बहिनीहरू पनि पढेर आइसक्यो। पढ्नु चाहिँ परेकै परेन, यिनीहरू माथि बसिरहेको थियो।
तोल्छ होइन है, पर्छ है बहिनीहरू चाहिँ।
दादालाई त आज के
सपोर्टरहरू फेरि यहाँ।
आज होइन, भोलि
बिहान पनि थाहा हुँदैन।
सरी।
मेरो नेपाली बुक खोलिदिँदै गरेको हुन्छ, अत्तालिँदै कोही बेला।
खाली खुट्टै हिँड्छस् क्या हौ?
के ल्याएको घाँस?
ए कानको।
को चाहिँ?
तँ।
किन?
चप्पल पनि ल्याउँदैन।
अबै खुट्टा हेर्नु।
मैले नानाको चप्पल लगाइकन गएको थिएँ।
ए।
उयो हेर्नु न खुट्टा।
एउटा चप्पल हेरेर जान लगाएर आउँछ हो। खाली खुट्टै आउँछ, चप्पल किन जान्छ?
यो चाहिँ फेरि किन?
आँखा बेसी फुट्ला र।
ए।
पेपर टाल्नु न।
ए कोहीलाई छुट्याइदिनु आँटेको क्या जस्तो लाग्यो नि त भाग। अस्ति कहाँ पो गरेको थिएँ खिर कि के?
ए खिर त चढाउनु पऱ्यो नि त अन्त।
किन खिर पनि चामलै हो, पनि चामलै हो।
चढाउनै पर्छ खिर पकाएपछि चाहिँ, थाहा छ नि तँलाई। तिनीहरूको पनि केही होला र त चढाउनु भनेको त।
जान्ने।
आमा चन्दा हाल्छ बेटी।
कमिलाहरूलाई होला।
बेटी बेटी the first फल फल्यो पनि। बेटी।
अन्त त्यस्तै होला नि अन्त हामी पनि।
होला नि बिचरा।
खिर चाहिँ जताततै पकाउनु हुँदैन, पकायो भने पनि चढाउनु पर्छ अरे नि त।
त्यस्तो रहेछ है गाइस, तपाईँहरू पनि चढाउँछ कि चढाउँदैन खिर कि भनिदिनु अब।
चढाउँछ हौ।
बा दिले मात्रै
फर्स्टमा त चढाउँदैन, फर्स्टमा त पकाउनेले खान्छ।
कहाँ हौ?
चाख्दैन चिनीहरू।
चाख्दिनँ त म त कहिले पनि।
चाख्दैनौ, चढाउँछ।
हुँदैन।
खिर कि खिर।
चाख्दैन, सबै उयो चढाइसकेपछि चाख्छ, त्यहाँदेखि त हाल्दा के हुन्छ चिनी। उनीहरूलाई चाहिँ चिनीलाई चाहिँ नचाख्नु।
किन के?
लु आज चाहिँ स्पेसल मेरो फेभरेट सब्जी छ चाना।
फुल चाहिँ
म घोडा जस्तो बलियो भएर मलाई चाना पुरा मन परेको मलाई।
अबै।
गधा जस्तो।
कम्ती बलियो छैन, हड्डी सरीको।
बेसी होइन, तपाईँको।
बलियो।
कसको हो यो सानो माम?
यो सानो माम हाल्दैछु यो म।
सानो माम।
चटनी पनि पकाएको छ यी। च्याउ हालिदिइहाल्नु नि अब च्या, अब हेर्नु नि कस्तो दिलाइ गरिरहेको। लु।
लाइन लाइनले खाँदै।
हालिदिन्छ लु छिटो।
हामीलाई त्यसरी हालिदिन्छ।
बुजुलाई झन् कस्तो गरिदियो, रोटी डल्लो पारेर यहाँ भाततिर पहिला।
लास्टमा चाहिँ सबभन्दा बेसी पाउने रहेछ नि त, त्यही भएर दिदीले मलाई माया गरेर लास्टमा। यो चाहिँ।
खासमा त यही खा न बरु कराईमै।
अँ।
ल।
अहिले खान्छु त्यो होस्। ल गुड नाइट लु। ल गाइस, माम पनि खायो। के गङ्गाडा आउँदैछ? ओ, गङ्गडा पो आउँदैन, बुदुमित पो रहेछ। अन्त अब चाहिँ हातमुख पनि धोएँ म, सुतेको होला अब होला, पानी पनि पर्न थाल्यो नि त। सो गाइस, अब आजको लागि चाहिँ यति नै होला। अब म पनि एकैछिन भ्लगहरू एडिट गर्नु बस्छु, त्यहाँदेखि चाहिँ सुत्छु। निकै टाइम पनि गइसक्यो, सात के भन्छ, 10, 10:30 भइसक्यो तपाईँको अहिले चाहिँ फिलहाल। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै हो। Hope to see you guys in my next video. भोलि फेरि भेट्छु होला तपाईँहरूलाई एउटा नयाँ राम्रै भिडियोसँग है। अब अहिले बिजी छु, त्यही भएर अन्डरस्ट्यान्ड गरिदिनुहोस्। सो आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace out, take care, bye bye, love you all, साराङ्गेयो।